आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सुनसरी-१बाट श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साम्पाङले चुनावी माहौल तताइरहेका छन्। अर्कोतर्फ उनलाई टक्कर दिन राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ आक्रामक रूपमा प्रस्तुत भइरहेकी छिन्। यति मात्र होइन, एमालेका टीकाराम लिम्बू, काङ्ग्रेसका सुजेन्द्र तामाङ र नेपाली कम्युनिस्ट पार्टी नेकपाका सूर्य भट्टराई पनि आफ्नो साङ्गठनिक विरासत जोगाउन कम्मर कसेर लागेका छन्। यस निर्वाचनमा पुराना दलहरूलाई आफ्नो पुरानो आधार जोगाउने चुनौती छ भने नयाँ दलहरूलाई प्रभाव विस्तार गर्ने अवसर छ। जेनजी विद्रोहले संसद विघटन गरेपछि हर्क साम्पाङ मेयरबाट राजीनामा दिएर श्रम संस्कृति पार्टी खोल्दै चुनावी मैदानमा होमिएका छन्। सामाजिक अभियन्ताबाट मेयर बनेका हर्क साम्पाङले आफ्ना कार्यकालमा प्रशंसा जति पाए आलोचना पनि उत्तिकै खेपे। श्रम अभियानबाटै 42 किलोमिटर टाढाबाट कोकाहाको पानी ल्याएर चुनावी प्रतिबद्धता पूरा गरे। तर पनि सामाजिक सञ्जालमा उनका अभिव्यक्तिहरू भने विवादित बन्यो। तथापि गफ होइन काम भन्ने नारासँगै उनी श्रमपिताका रूपमा चिनिए। श्रमपिताका रूपमा कहलिएका हर्कले धरान उपमहानगरमा आएपछि आफूमाथि दाग लाग्ने त्यस्तो काम गरेनन्। बरु कार्यपालिका बैठकमा भनाभन हुँदा बैठक रद्द गरेर काम गर्न पकुवा खोलातिर लाग्थे। सानातिना विवादमा हर्क फसे पनि पारदर्शिता कायम गरे। पहिले पालिकालाई दुहुने गाई बनाउनेहरू सुक्खा भए।